ल गाइजहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ अहिले पुरै यहाँ खोलाको बिचमा छौँ।
यसरी खुट्टालाई यसरी गर्नु, यसरी हान्नु, अनि यस्तो बनाएर।
देख्न सक्नुहुन्छ है, यस्तो छ। एउटा फुल परेको छैन, पिरतीमा बैना, पिरतीमा बैना, सालको पातो टपरी हुने बराइमा हुने सल्लाइको, तिम्रो माया कति छ कति बराइ हाल्दैको। आउँदैन ए मान्छेलाई चाहिँ नहान है। ओए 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 ओए।
कोरियाको चर्को गर्मी, परदेशी जीवनका दुःख र थकानलाई बिर्सेर समर भ्याकेसनलाई अझै स्पेसल बनाउन हामी 9 जना निस्किएका थियौँ एउटा रमाइलो यात्रामा। यात्रा थियो 용소폭포, यानि कि योङ्सो वाटरफलको। अघिल्लो दिन योङ्सो नजिकैको पेन्सनमा बसेर भोलिपल्ट योङ्सो फोक्पोमा जाने हामीले प्लान बनायौँ।
आज चाहिँ हामी किम्पोबाट छङ्ग्याङरी हुँदै हामी चाहिँ 3-4 घन्टा लगातार ट्रेन ट्याक्सी चढेर चाहिँ हामी यहाँ आइपुगिसकेको छौँ। रमाइलो हुनेवाला छ, हेर्दै गरौँ है त गाइस। ल त्यो पेन्सन बुक गरेका छौँ। यहाँ चाहिँ पुरै किचन आइटमहरू छ, भाँडाकुँडाहरू सबै खाने ठाउँ। यता यस्तो यो बस्ने रुम रहेछ, यता वासरुम है, अनि यता पनि बस्ने रुम छ, अनि यहाँनिर रहेछ सिरक बिछानाहरू। आज चाहिँ हामी यतै बस्छौँ है त।
केही समय रेस्ट गरिसकेपछि हामीले ढिला नगरी मार्टबाट बेलुकाको लागि भनेर खाने सामानहरू लिएर आयौँ।
ल गाइस त्यही नै हो, हामी चाहिँ अब यहाँ यो देखिरहनु भएको छ होइन, यो खोलामा चाहिँ हामी पौडी खेल्न भनेर चाहिँ जान लागिरहेको छौँ। त्यही हो, आज चाहिँ हामी एकदम बवाल रमाइलो गर्नेवाला छौँ है। दाजु पनि यता हुनुहुन्छ। ल दाइ कस्तो भइरह, मजा आइरह?
एकदम रमाइलो अनुभव, कोरियामा आएदेखि पहिलो एक्सपिरियन्स।
ल यता देख्न सक्नुहुन्छ हाम्रो अर्को दाइ हुनुहुन्छ, कस्तो भइरह? यी पुरै रेडी भइसक्नु भएको छ, म पनि यस्तो रेडी भइसकेको छु होइन, गन्जी सन्जी लगाएर। यहाँ अर्को यहाँ दाजु यता हुनुहुन्छ, हाम्रो अर्को भ्लगर दाजु यता हुनुहुन्छ होइन। अनि त्यही नै गाइस, अब चाहिँ हामी खोलामा जाँदैछौँ, पौडी खेल्न त्यहाँ आउँदैन, त्यहाँनिर चाहिँ त्यो लाइफ ज्याकेट पाउँछ भनेको छ। अब त्यो लगाएर हामी चाहिँ यहाँ रमाइलो गर्दै गर्न जाँदैछौँ। मान्छेहरू चाहिँ यसरी क्याम्पिङ गरेर पनि बस्नु हुँदो रहेछ हो। देख्न सक्नुहुन्छ गाइस, पानी चाहिँ एकदम सङ्लो रहेछ है यहाँको। त्यही नै यो चाहिँ सबै हाम्रो टोली हो क्या।
अनुरोध छ, अलि होसियार भएर खेल्नु होला होइन, सानो छ भन्दैमा हुँदैन।
यहाँ लाइफ ज्याकेट चाहिँ लिनु मिल्दो रहेछ, अनि त्यो लिएर अब चाहिँ हामी पानीमा जान्छौँ। अब चाहिँ ढुक्क भयो, अब चाहिँ डर हुँदैन नि त। त्यही हो, लाइफ ज्याकेट भएपछि हामीलाई चाहिँ केही पनि टेन्सन भएन नि त। अब चाहिँ चिल पारामा पानीमा डुबिन्छ है त साथीहरू। ल देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ कोरियनहरू पनि एकदम धेरै हुनुहुन्छ।
ल ल सनिस चाहिँ ट्राई हान्दैछन् यहाँबाट।
पानी लाग्नु पऱ्यो, डर लागिरहेको।
ल ल ल ल दुई भाइ ल सँगै ल ल कमान।
पानी जान्छ।
ए तैरिरहेको छ पानीमा। ए बस्ती छ।
जापानी हेर्नु।
कस्तो भइरह?
दामी बवाल भयो।
बवाल मजा भइरह। ल हेर्नु है, यहाँ एकदम इन्जोय गरिरहनु भएको छ। लाइफ ज्याकेट चाहिँ 5 बजीसम्मको लागि चाहिँ भनेर दिएको थियो। त्यसपछि हामी चाहिँ लाइफ ज्याकेट लगाएर एकदम इन्जोय गऱ्यौँ है। देख्न सक्नुहुन्छ खोला चाहिँ यही नै हो। एकदम धेरै रमाइलो भयो। अहिले चाहिँ चिसो चिसो पनि हुन थाल्यो। अनि म चाहिँ लाइफ ज्याकेट त्यहाँ पुऱ्याएर चाहिँ आइसकेको छु होइन। हाम्रो चाहिँ यहाँ स्विमिङ सकिसक्यो। अब चाहिँ हामी जान्छौँ पारिपट्टि हाम्रो टेन्सनमा। त्यहाँ गएर चाहिँ हामी अब के के हुन्छ बनाएर खान्छौँ ओर्छौँ होइन। दाइहरूले मासु सासु ल्याउनु भएको छ, मासु पनि खानुहुन्छ, म चाहिँ खाँदिनँ मासु, त्यही भएर म के खान्छु अहिले पछि म देखाइ नै हाल्छु है गाइस। अब चाहिँ हामी पकाएर खाएर इन्जोय गर्छौँ। त्यही नै हो, एकदम रमाइलो भइरहेछ आजको लागि चाहिँ स्विमिङ यति नै हो है त। हामी अहिले गएको चाहिँ खोला यहीँ अगाडि हो होइन। त्यसपछि ऊ त्यहाँ माथि डाँडामा चाहिँ पुरै माथि चाहिँ यो क्यामेरामा चाहिँ राम्रोसँग देखाएको छैन होला, तर त्यहाँनिर चाहिँ गौतम बुद्धको स्ट्याचु पनि रहेछ। त्योभन्दा यतापट्टि चाहिँ एउटा खतरा यो गुम्बा जस्तो पनि रहेछ होइन। हेर्न सक्नुहुन्छ यस्तो छ है, एकदम दामी छ है यहाँको चाहिँ। एकदम रमाइलो भयो हाम्रो चाहिँ। अब आज चाहिँ यहीँ बस्ने, त्यसपछि पकाएर भनेर खाने अनि रमाइलो गर्ने भन्ने चाहिँ हाम्रो प्लान हो होइन। Let's see guys. चटपटे कस्तो छ? मिठो छ? ल यहाँ चटपटे बनाउने चाहिँ म हो।
लगभग बेलुकाको 8 बजिसकेको थियो। म भने यता माछा मासु नखाने भएकोले सब्जी बनाउँदै थिएँ। उता खाना चाहिँ पाकिसकेको थियो। बाहिर दाजुहरू मासु पोलेर खानुहुँदै थियो।
A few moments later.
छैन, फुल परेको छैन, पिरतीमा बैना, पिरतीमा बैना, सालको पातो टपरी हुने हुने सल्लाइको, तिम्रो माया कति छ कति हाल्दैको।
दियो दियो।
गीत आउँदैन, अलिअलि बात गर्छु। आउँदैन। एकछिन जाइदिनु है। ए मान्छेलाई चाहिँ नहान है। ओए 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 ओए।
1 versus 1। दुई दुईजनाको ठिक हुन्छ क्या डान्स। हेर्नुलाई पनि मजा हुन्छ नि त, कम्पिटिसन हुन्छ दुईजनाको होइन।
डिप्रेसन।
मेरो भाले, मेरो भाले भन्नु भाइ।
यसरी नाच्दै गाउँदै रमाउँदै हाम्रो समर भ्याकेसनको पहिलो दिन बित्छ। सबैजना आफ्नै धुनमा व्यस्त हुनुहुन्थ्यो। धेरै रमाइलो भइरहेको थियो। हामी एकदम धेरै इन्जोय गरिरहेका थियौँ।
ढिलो सुताइले दाईहरू आनन्दले सुतिरहनु भएको थियो। म चाहिँ अलि छिट्टै बिउजिसकेको थिएँ। बिहानीको शान्त वातावरण, चिसो हावा अनि वरिपरिको सुन्दर प्रकृति, यस्तो दृश्यसँगै दिनको सुरुवात हुँदा मन नै आनन्दित हुने रहेछ।
ल ल ल गाइस, जोगी तरकारी हाम्रो पाकिसकेको छ।
जोगी होइन,
मेड बाई मी। यस्तो यम्मी। कस्तो भयो, कस्तो ल दिउँ त।
हजुर, ए यो तरकारी चाहिँ बवाल मिठो हो। आलु राम्रोसँग गल्यो, टमाटर हेर्न सक्नुहुन्छ यसरी गलेर।
ल अब हाम्रो चाहिँ यहाँ खाना खाने कार्यक्रम हुन्छ होइन।
बिहानको खाना खाइसकेर हामी चाहिँ ढिला नगरी हाम्रो गन्तव्यतर्फ जान रेडी भयौँ।
के छ, ठिक छ?
ए एकदमै।
कस्तो खतरा नुहाइयो के अरे, खतरा नाचियो हिजो बेलुका?
के भयो भयो नि हिजोको।
कस्तो भइरहेछ अहिले यहाँ, नसा उत्रिया छैन?
पुरै चिलमा चलिरहेछ।
हो र? ए
ये साला कर क्या रहा है यहाँ पे?
दाइ कस्तो भइरहेछ, मजा आयो राति? अ दाजु कस्तो भयो हिजो राति, मजा आयो?
एकदम रमाइलो।
कति बजी सुत्यो हामी हिजो?
हिजो 3, 3:30
कस्तो फिल भइरह, के के भयो हिजो?
हिजो one of the best moment थियो कि हिजो हामी लगभग कोरिया आएदेखि चाहिँ यो चाहिँ न्यू एक्सपिरियन्स थियो। बवाल रमाइलो भयो, इन्जोय गऱ्यौँ। अब फेरि माथि गएर हामी इन्जोय गर्नेवाला छौँ गाइज।
ल ल ल ल ल ल जाउँ।
यस्तो भ्लग चाहिँ
ओ दाजु ल केही बोलिदिउँ त।
मिठो तरकारी खुवायो लास्टमा आएर मजा गयो।
यति रमाइलो चाहिँ अरू बेला भएको थिएन, असाध्यै खुसी लागेको छ।
कस्तो भयो हाम्रो हिजोको बसाइ, के के भयो ल यहाँ यसो भनिदिउँ त।
हिजो नाचगान दह्रो भयो, डान्स कम्पिटिसन भयो, सबै भयो हाम्रो त।
जे होस् दामी मजा भयो होइन। ल के छ त गाइस, त्यही नै हो। अब चाहिँ हाम्रो यहाँ बस आउनु लागेको छ। ए अगाडि रहेछ, हामी चाहिँ कुर्न पर्ने होइन, हामी त यहाँ माथि हो कि भनेर चाहिँ उ गरेर बसिरहेको थियौँ। अब चाहिँ हामी बसमा जान्छौँ है। अनि त्यसपछि हामी चाहिँ त्यहाँबाट 10 मिनट जति हिँडेपछि चाहिँ पुग्छौँ है त वाटरफलमा, देख्न सक्नुहुन्छ। ल जाउँ बसमा। यो एकदम प्याक रहेछ है बस चाहिँ। एकदम रमाइलो छ है, देख्न सक्नुहुन्छ यस्तो सुन्दर छ क्या, वरिपरि हरियाली होइन। 용소폭포 खानखिल लेखेको छ, त्यो चाहिँ 용소폭포 जाने बाटो भनेको। रौसी त हिजो खानुभयो नि तपाईँले, खतरा कोक खाएर लाग्यो होइन त कि मोन्स्टर खाएर लाग्यो त है?
नानी नसकेर नाच्ने पार्ने गरेर
हिजो रमाइलो थियो नि त। हामी चाहिँ आइपुगिसकेका छौँ है। अब यहाँ चाहिँ एकदम मान्छेको चाहिँ भिडभाड खतरा रहेछ। अब हेर्न जाउँ है झरना कता छ है। खोलाको कुरा गर्नुहुन्छ भने यही नै हो। मान्छेहरू पुरै पुरै यो क्याम्पिङ गरेर बसेर होइन चिल पारामा देख्न सक्नुहुन्छ है। यस्तो छ।
गर्मी मौसम, चिसो मूलबाट झरेको कलकल पानी अनि त्यहाँको रमाइलो माहौल। हामी पौडी नखेली बस्नै सकेनौँ अनि लाग्यौँ खोलातर्फ।
झरना चाहिँ खासै ठुलो छैन जस्तो छ, यहाँ मान्छेहरू बस्ने ओर्ने रमाइलो गर्ने रहेछ।
त्यहाँदेखि अब गएर हामी चाहिँ रमाइलो गर्छौँ, लाइफ ज्याकेट लाउँछौँ, एकछिन पानीमा डुब्छौँ ओर्छौँ, शीतल हुन्छ। अनि त्यहाँबाट चाहिँ हाम्रो रुमतिर फर्किनु पर्ने हुन्छ। गाइस फोकस है फोकस, म यहाँ पौडी खेल्न अब पर्फेक्ट त भएन, अलिअलि सिकिरहेको छु होइन। ल हेरौँ है, यतिको खेल्न सक्ने भयो गाइस म चाहिँ।
होइन, अब अर्कोचोटि यरुमढुङ्गामा आउँदा यो चाहिँ यहाँ हाम्रो फर्स्ट हुने।
रमाइलो भइरहेछ है, अलिअलि चाहिँ पौडी खेल्न पनि सिकिसकेँ मैले। एकदम बबाल रमाइलो भइरहेछ, इन्जोय गरिरहेछ हामीले। पानी चाहिँ यो मूलबाट आउने रहेछ क्या माथिपट्टि। हामीले सोचेको थियौँ यो झरना चाहिँ ठुलो होला भनेर, तर यही रहेछ झरना, मूलबाट सिधै झर्ने पानी रहेछ। त्यही भएर पानी चाहिँ एकदम चिसो छ, एकदम बबाल इन्जोय गरिरहेको छ हामीले चाहिँ है त। यतापट्टि चाहिँ पुरै खाने ठाउँ पनि छ। ए कहाँ हाने त जान नि। पुरै चिसो हुन थालिसक्यो होइन, त्यो भएर चाहिँ यहाँ म त काउन्ट पो थालिसकेको छु गाइस। चिसो भयो यार अहिले त। गाइस हामीले चाहिँ अब सकिसक्यो होइन, अब चाहिँ हामी जानतिर लाग्छौँ है त। पानी चाहिँ लास्टै चिसो हो क्या। ल गाइसहरू, हामी चाहिँ आज एकदम बबाल रमाइलो गरेर होइन, मैले चाहिँ स्विमिङ पनि अलिअलि सिकेँ होइन। यहाँ राज दाइले चाहिँ मलाई अलिअलि स्विमिङ सिकाउनु भयो। हिजोभन्दा आज चाहिँ एकदम धेरै इन्जोय गरेँ मैले चाहिँ। जे होस् अलिअलि हात सात चलाउन ओर्न पनि आयो, एकदम मजा आयो है गाइस। त्यही बबाल रमाइलो भयो होइन त दाजुहरू
यदि तपाईँहरू फादा जाने सोचमा हुनुहुन्छ भने कृपया फादा नगएर यहाँ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
होइन। एकदम शीतल, त्यहाँ माथि चिसो पानी होइन, सङ्लो पानी, सफा पानी, अनि एकदम धेरै मजा आयो। हामीले चाहिँ 2 दिन बिदा एकदम मजाले चाहिँ बितायौँ। त्यही नै हो, भिडियो चाहिँ यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद, बाई।